जेनजीको भाइरल जुत्ताको सारी लगाएर रत्नपार्कमा देखिने खुसबु ओली भन्छन्, अब नेपाल बचाउन राजा ल्याउनै पर्छ। सामाजिक सञ्जालमा चर्चित राप्रपा नेत्री खुसबु ओली जेनजीको भाइरल जुत्ताको सारी लगाएर रत्नपार्कमा उपस्थित भएपछि फेरि एकपटक भाइरल बनेकी छिन्। रङ्गीचङ्गी पहिरन अनि आत्मविश्वासी शैलीले सबैको ध्यान तानेकी ओलीले पत्रकारहरूलाई प्रतिक्रिया दिँदै भनेकी छिन्, अब नेपालको अस्तित्व र स्थायित्व बचाउन राजा फर्कनै पर्छ। उनको यस्तो राजनीतिक अभिव्यक्तिले समाजमा नयाँ बहसको सुरुवात भएको छ। त्यस्तै उनले लगाएको सारीको पनि धेरैले प्रशंसा गरेका छन्। खुसबु ओलीले योभन्दा पहिला पनि नेताहरूका भ्रष्टाचारका काण्डको प्रिन्टेड टी-सर्ट लगाएर भाइरल भएकी थिइन्। विभिन्न कार्यक्रममा यस्ता नयाँ नयाँ विरोधका शैलीहरूले पनि खुसबु ओली निकै चर्चामा आउने गर्छिन्। यति बेला राजा आऊ देश बचाऊ भन्दै विभिन्न व्यक्ति, समूह र पार्टीहरू लागिरहेका छन्। के देशमा राजाको आवश्यकता परेकै हो त? आफ्नो प्रतिक्रिया दिनुहोला। राजा ज्ञानेन्द्र शाहलाई पूर्व राजा भनेर सम्बोधन गर्नु गलत भएको अभिनेता रमेश उप्रेतीको भनाइरहेको छ। उनी भन्छन्, पूर्व राजा बन्नलाई उहाँको स्थानमा अर्को नयाँ राजा आएको हुनुपर्छ, तर राजा ज्ञानेन्द्रको स्थानमा अरू कसैले नउगटेको हुँदा यसकारण पूर्व राजा भनेर भन्न नमिल्ने उनको भनाइ छ। जेनजी आन्दोलनपछि यति बेला राजा कि राष्ट्रपति भन्ने बहस पनि सुरु भएको छ। राष्ट्रपति कुनै पार्टीको सिफारिसमा हुने भएकाले पनि पार्टीप्रति लगाव राख्ने, पार्टीको अनुकूल काम गर्ने र पार्टीको सिफारिसमा विभिन्न अपराधीहरूलाई आम माफी दिने जस्ता कारणले पनि यति बेला राष्ट्रपति संस्था विवादित पनि बनेको छ। राजा सबैको साझा हुने, राजाको कुनै दल पार्टी नहुने, राजा देश र जनताको हुने भन्दै यति बेला राजाको पक्षमा आवाज उठ्दै आइरहेको छ। दर्शकबिन, हाम्रो देशको यो अहिलेको अवस्थालाई परिवर्तन गर्नको लागि, अवस्था फेर्नको लागि साँच्चीकै के राज संस्था आउनै पर्छ त? आज भनौँ राष्ट्रपति व्यवस्था कि राज संस्था ठिक? तपाईँ आफ्नो प्रतिक्रिया दिनुहोला। गुन्डुमा प्रहरी परिचालन, बयानका लागि ओलीलाई पक्राउ गर्ने तयारी। 23 र 24 गते भदौका घटनाबारे छानबिन गरिएको आयोगले 150 जनाको बयान सकेर अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक लगायतका शीर्ष राजनैतिक नेतृत्वको बयान लिन तयारी गरेको छ। दुवैले बयानमा नआउने देखिएपछि आयोगले कानुन अनुसार पक्राउ प्रक्रिया अघि बढाउने सङ्केत दिएको छ। आयोगको 3 महिनाको म्याद सकिन 2 हप्ता मात्रै बाँकी रहँदा प्रतिवेदन तयारमा दबाब आएको छ, जबकि सुरक्षा निकायका प्रमुखको बयान भने पुरा भइसकेको छ। सरकार आवश्यक परे प्रहरीको उपस्थिति गराउने बताएको छ। दर्शक महानुभावहरू, 3 महिना बितिसक्दा पनि किन अझै पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानमा चाहिँ सरकारले ल्याउन सकिरहेको छैन त? यति बेला विभिन्न जेनजी समूहहरूले केपी शर्मा ओली र रमेश लेखक लगायतका व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धान गरेर कारवाही गर्न माग गर्दै विरोध गरिरहेका छन् र अहिलेको सरकारको पनि राजीनामा मागिरहेका छन्। यदि अहिलेको सरकारले उनीहरूलाई कारवाही नगरे फेरि विद्रोह हुने चेतावनी समेत दिएका छन्। दर्शक महानुभावहरू, के अहिलेको सरकारले उनीहरूलाई बोलाएर बयान लिन सक्ला त? अझ भनौँ पक्राउ गरेरै बयान लिन सक्ला त? अझ भनौँ उनीहरूलाई कारवाही गर्न सक्ला त? त्यो पनि हेर्न बाँकी छ। आफ्नो प्रतिक्रिया दिनुहोला। रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका कारण जेल हालिएको भन्दै सर्वोच्चका पूर्व न्यायाधीश पनि गए जेलमै भेट्न। के अब रवि छुट्न सक्छन् त? त्यो पनि हेर्न बाँकी छ। यसै क्रममा सहकारी ठगी आरोपमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसी मङ्गलबार दिउँसो नक्खु कारागार पुगेका छन्। अभियन्ता, कलाकारदेखि विपक्षी पार्टीका प्रतिनिधि समेतले भेट गर्दै आइरहेका छन्। नक्खुमा बढ्दो भेटघाटलाई विश्लेषकहरूले हालको राजनीतिक परिवेशमा उत्पन्न भइरहेको असामान्यता चलपलको रूपमा व्याख्या गर्दै आइरहेका छन्। यति मात्रै होइन, रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भएको भन्दै विभिन्न विरोधका कार्यक्रमहरू पनि हुँदै आइरहेका छन्। रवि लामिछानेको विषयमा संसदीय छानबिन समिति पनि गठित भयो। समितिले रवि लामिछानेले कुनै पनि सहकारीमा गएर आफू उपस्थित भएर ऋण नलिएको दाबी पनि गर्यो, तर पनि यति बेला रवि जेलमा छन्। तर सहकारी ठगीमा प्रत्यक्ष रूपमा जोडिएका विभिन्न एमाले, काङ्ग्रेस, माओवादी लगायतका नेताहरूसँग जोडिएका व्यक्तिहरू यति बेला खुलेआम हिँडिरहेका छन्। त्यसैले धेरै आम व्यक्तिहरूले रविप्रति राजनीतिक प्रतिशोध भएकै हो भनेर दाबी गरिरहेका छन्। तपाईँलाई के लाग्छ कि साँच्चीकै रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भएकै हो त? आफ्नो प्रतिक्रिया दिनुहोला। कुलमान घिसिङ ऊर्जा मन्त्री भएकै बेला लोड सेडिङको तालिका आउन सक्ने भएपछि भारतसँग हारगुहार। यदि लोड सेडिङको तालिका आएमा कुलमानको लोकप्रियता सङ्कटमा पर्न सक्छ। कुलमान घिसिङ मन्त्री भएकै बेला लोड सेडिङको तालिका आउने खतरा बढेको छ। सुक्खायाममा लोड सेडिङ हुने खतरा बढेपछि कुलमानले भारतसँग हारगुहार गरेका छन्। भारतको विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महाओरलाई भेटेर सम्झौता नवीकरणका लागि प्रस्ताव गर्दै अनुनय विनय गरेका छन्। भारतले पुसको दोस्रो सातापछि नेपालमा विद्युत निर्यात गर्ने अवधि नवीकरण गरेको छैन। नवीकरण नहुँदा लोड सेडिङको खतरा बढेको छ भने कुलमानलाई निन्द्रा समेत लागेको छैन। नेपालमा भइरहेको 18 घण्टाको लोड सेडिङलाई अन्त्य गरेर घाटामा भएको विद्युत प्राधिकरणलाई नाफामा ल्याएर नाम कमाइरहेका चर्चामा आइरहेका कुलमान घिसिङकै मन्त्री भएको बेलामा लोड सेडिङको तालिका आयो भने उनको लोकप्रियता घट्ने अनुमान गरिएको छ। के लोड सेडिङको तालिका सार्वजनिक गर्न देलान् या त नेपालमा लोड सेडिङ हुन नदिने अरू कुनै विकल्पमा जालान्, त्यो भने हेर्न। प्रदेश संरचना खारेज गरी अब नेपाली जनताको उपचार हुने अस्पताल बनाउनु पर्ने पूर्व सांसद ज्ञानेन्द्र शाहीले बताएका छन्। यति मात्रै होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रदेश संरचना खारेज, राष्ट्रपति व्यवस्था हटाएर राज संस्थाका लागि संविधान संशोधन गर्नुपर्ने समेत बताएका छन्। काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीले आफ्ना कार्यकर्तालाई व्यवस्थापन गर्ने मात्र काम भएको र राज्यले अरबौं पैसा खर्च गर्नु परेको उनको भनाइ छ। अब प्रदेश संरचना खारेज गरेर त्यसबाट बच्ने खर्च अस्पताल निर्माणमा लगाउनु पर्ने बताएका छन्। उनका अनुसार वर्तमान प्रदेश प्रणालीले जनतामा अपेक्षित लाभ दिन नसकेकाले ठूलो मात्रामा बजेट खर्च भएर पनि प्रतिफल कम आएको बताएका छन्। दर्शक महानुभावहरू, ज्ञानेन्द्र शाहीको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? के साँच्चीकै प्रदेश संरचना खारेज हुनैपर्छ त? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। अभिनेता रमेश उप्रेती राजाको पक्षमा बोलिरहेका हुन्छन्। हालसालै पनि उनले एक अन्तर्वार्तामा राजाको विषयमा आफ्नो अभिव्यक्ति दिएका छन्। उनी भन्छन्, म राजतन्त्र ल्याउनु पर्छ भन्ने पक्षमा छैन, तर देशमा राजा चाहिँ चाहिन्छ। राजा ज्ञानेन्द्र शाह कति शालीन हुनुहुन्छ, उहाँलाई त विश्वले नोबेल पुरस्कार दिनुपर्छ। न कुनै नेता, मन्त्री अथवा पार्टीको विषयमा एक शब्द बोल्नुहुन्छ, न त कसैले नराम्रो भन्नुहुन्छ, न त केही टिका टिप्पणी गर्नुहुन्छ। जसले जति नै नराम्रो भने पनि सधैँ मौन बस्नुहुन्छ। राजा भनेको देशको अभिभावक भएको कारणले राजा फर्काउन आवश्यक रहेको उनको आशय छ। एक दशकभन्दा बढी अमेरिका बसेर नेपाल फर्किएका रमेश सिनेमामा पनि पुनः सक्रिय बनिरहेका छन्। पछिल्लो समयमा उनले धमाधम नयाँ चलचित्रका लागि सम्झौता गरिरहेका छन्। रमेश उप्रेतीले राजाको विषयमा खुलेरै प्रशंसा गर्दै आइरहेका छन्। दुई दशक बित्दा पनि नेपालमा गणतन्त्रमा विभिन्न नेताहरूका काण्ड देखेर होला राजाको पक्षमा आवाज उठाउँदै आइरहेका छन्। रमेश उप्रेतीको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिनुहोला।